नेताहरूको घरमा बत्ती, बिजुली बत्ती काटिनुपर्छ। जति नेताहरूमा जान्छ ती सबै कटौती गरेर जनताको घर घरमा बत्ती बिजुली बाल्नुपर्छ। यो तपाईँ हामीले आवाज उठाउनै पर्छ कि यिनै भ्रष्ट नेताहरूले गर्दाखेरि आज कुलमान घिसिङज्यूको आफ्नो कार्यकारी पदको जुन समय अवधि नै नसकी उहाँलाई बर्खास्त गरिएको थियो। अब आज एक महिना दुई महिना नबित्दै यसरी चाहिँ नेपाललाई अब अन्धकारले छाउन जो कार्यकारी निर्देशक हितेन्द्रदेब शाक्यले भनिसके अब नेपालमा लोड सेडिङ हुँदैछ। दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ हाम्रो उज्यालो नेपाल अब अँधेरोतिर धकेलिरहेको छ। जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेब शाक्यले फेरि नेपालमा लोड सेडिङ हुन्छ भन्दै माफी मागेका छन्। भनिसकेपछि दर्शकबिन तपाईँ हामीले के बुझ्न जरुरी छ भने अब यो उज्यालो नेपाललाई अन्धकारमा पार्ने यिनै केही भ्रष्ट नेताहरूको सबैभन्दा ठुलो भूमिका रहेको छ। सबैभन्दा पहिला त प्रधानमन्त्री केपी शर्मा ओली गरेर जो ऊर्जा मन्त्री दीपक खड्का, यिनीहरूको मिले मतोमा आफ्नो आफन्तलाई यसरी नियुक्ति गर्दाखेरि आज देशले कस्तो खालको अवस्थासँग जुझ्नुपर्ने हुन्छ त्यो त हामीले अझ देख्न बाँकी। एकैछिन यो छोटो समाचार सुनौँ, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस्।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेब शाक्यले अब लोडसेडिङ हुने बताएका छन्। चाहे जति बिजुली आयात गर्न नसकेपछि उनले पुनः लोडसेडिङ हुने बताएका हुन्। कुलमानको बर्खास्तीपछि अब लोडसेडिङ हुँदैन भन्ने दावी गरेका शाक्यले अहिले भने उक्त भनाइप्रति माफी मागेका छन्।
दर्शकबिन तपाईँहरूले सुनिहाल्नुभयो हो, यिनै भ्रष्ट दलालहरूले गर्दाखेरि आज हाम्रो सुन्दर देश उज्यालो नेपाललाई अँध्यारोतिर धकेलिरहेका छन् यिनै भ्रष्टहरू मिलेर। हिजो कार्यकारी निर्देशक कुलमान घिसिङज्यू हुँदाखेरि लोड सेडिङको त परै जाओस्, लोड सेडिङ भन्दा पनि नाफामा लगिराख्नु भएको थियो। आज अब यिनीहरूले हेरौँ त, अब तपाईँको चाहिँ एक महिना नबित्दै लोड सेडिङको अब भार धान्नुपर्ने भयो नेपालले। कतिसम्म दुःखलाग्दो कुरा हो। अब यिनीहरूको सबै सेटिङ मेटिङ के के हो, यिनीहरूको त भित्रभित्र सबै कमिसनमा चलेको हुन्छ। अब कमिसन खानैको लागि भए पनि कार्यकारी निर्देशक कुलमान घिसिङज्यूको जुन समय अवधि नपुग्दै जबरजस्ती निकालेका यी भ्रष्टहरूले अब म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामीले अब यो एउटा माग गर्न जरुरी छ कि नेताहरूको घर घरमा लाइन काटिनुपर्छ, नेताहरूको घरमा बत्ती बिजुली बत्ती काटिनुपर्छ। जति नेताहरूमा जान्छ ती सबै कटौती गरेर जनताको घर घरमा बत्ती बिजुली बाल्नुपर्छ। यो अब तपाईँ हामीले अनुरोध गर्नै पर्छ, यो तपाईँ हामीले आवाज उठाउनै पर्छ कि यिनै भ्रष्ट नेताहरूले गर्दाखेरि आज कुलमान घिसिङज्यूको आफ्नो कार्यकारी पदको जुन समय अवधि नै नसकी उहाँलाई बर्खास्त गरिएको थियो। अब आज एक महिना दुई महिना नबित्दै यसरी चाहिँ नेपाललाई अब अन्धकारले छाउन आँटिसकेको छ कि जो कार्यकारी निर्देशक हितेन्द्रदेब शाक्यले भनिसके अब नेपालमा लोड सेडिङ हुँदैछ। अब यो लोड सेडिङको मार कसले खाने त? आखिर ती नेता मन्त्रीहरूले त खाँदैनन्, मार खाने भनेको तपाईँ हामी जनताले हो। हो, जसले जनताको हितमा काम गर्छ उसको चाहिँ खुट्टा तान्ने काम गरिरहेको छ यो राज्यले, यो सरकारले। आखिर किन हो? त्यसैले त तपाईँ हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अब जति पनि अहिले लोड सेडिङ हुन्छ नि, लोड सेडिङ हुन थालिसकेपछि त्यसैले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जब जब लोड सेडिङ हुन्छ तब तब यी नेता मन्त्रीहरूको घरको जति पनि बिजुली खपतहरू छ, बिजुली छन्, ती बिजुलीहरू कटौती गरेर जनताको घर घरमा पुर्याउन माग राख्नै पर्छ। यो तपाईँ हामीले गरेनौँ भने यिनीहरूले आज मात्रै यति गरेका छन्, भोलि अरू के के गर्दै जति पनि राम्रो मान्छेहरूको खुट्टा तानेर देश र जनताको हितमा काम गर्नेहरूलाई काम गर्न दिँदैन। अब यस्ता भ्रष्टहरू छन्, हेर्नुहोस् त, यिनी ऊर्जा मन्त्री दीपक खड्का त लागि नै परेका थिए, यति लागि परेका थिए कि कुलमान घिसिङज्यूलाई हटाउनुको लागि, जसमा सबैभन्दा ठुलो हात प्रधानमन्त्रीज्यूको थियो। प्रधानमन्त्री र यिनी दुई मिलेर यति धेरै रणनीति रचेर चाहिँ कुलमान घिसिङज्यूलाई निकालेपछि अब देशले अन्धकारलाई अँगालिरहेको छ। यो एकदमै विडम्बना, एकदमै दुःखलाग्दो कुरा हो। हाम्रो देशमा खै किन यस्तो भइरहेको छ? आखिर गर्न खोजेको के? जहाँ जहाँ राम्रो मान्छे, जहाँ जहाँ चाहिँ देशको लागि काम गर्छु भन्ने युवाहरू आउँछ, उनीहरूको खुट्टा तान्ने काम गरिरहेको छ, उनीहरूको बोली बन्द गरिरहेको छ। त्यसैले त गर्दाखेरि अब एमालेका साथीहरू, अभिभावकज्यूहरू, तपाईँहरू दुःखमा नमान्नुहोला। अब यो पार्टी चाहिँ प्रधानमन्त्रीज्यूकै कारणले ढल्ने सम्भावना प्रचुर रूपमा देखिएको छ। किनभने उहाँको कार्यहरू यति गलत ढङ्गले गइरहेको छ नि, यति गलत ढङ्गले गइरहेको छ, यो एकदम गलत भएको छ। र अब नेपालमा यदि लोड सेडिङ भएछ भने लोड सेडिङ हुनु अगाडि नै जनता जागरुक भएर नेताको घर घरको जति पनि लाइनहरू छ, बिजुली बत्तीहरू छ, सब काटेर जनताको घर घरमा जडान गर्न जरुरी छ। नत्र यिनीहरूले यसरी नै आफू रमाउने, जनतालाई मार्ने काम गरिरहेको छ। यो एकदम दुःखको कुरा भएको छ दर्शकबिनहरू। चाहे जेसुकै होस्, तपाईँ हामीले आवाज उठाउन जरुरी छ। यति भन्दै दर्शकबिनहरू, तपाईँहरूलाई कस्तो लाग्छ, जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यू राम्रो हो कि हितेन्द्रदेब शाक्य राम्रो? यसमा कसैले प्रश्न गर्नुपर्ने ठाउँै छैन, कसैले पनि प्रश्न गर्ने ठाउँै छैन। किनभने कुलमान घिसिङ कहाँ हिरा अनि हितेन्द्रदेब भनेको कहाँ जिरो, यो प्रश्न गर्ने ठाउँै होइन। तैपनि मैले गरेको छु, तर जसले जे भनोस् कुलमान घिसिङज्यू जस्तो अरू कुनै पनि आउँदैन। कि त उहाँ जस्तै निस्वार्थ मनको हुनु पर्यो, उहाँ जस्तै निष्ठावान हुनु पर्यो, उहाँ जस्तो नेपाल आमाको छातीमा हात राखेर म यो काम गर्छु इमान्दारीता साथ भनेर भन्न सक्नुपर्छ, अनि मात्रै, नभए हुँदैन। देशलाई कङ्गाल बनाइसके यी भ्रष्टहरूले। दर्शकवृन्द, यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।